गाइस, I think मलाई लाग्छ कि टिकटक त तपाईहरु सबैले नै युज गर्नुहुन्छ होला र टिकटक अकाउन्ट पनि तपाईहरु सबैजनाको नै छ होला। तर तपाईले के कहिले सोच्नु भएको छ तपाईको जो छ टिकटक अकाउन्टको पासवर्ड के छ भनेर? सो अब पुरानो पासवर्ड थाहा छैन भने पनि तपाईलाई चिन्ता लिनु पर्दैन, किनभने आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई एकदमै सजिलो तरिका भन्न गइरहेको छु जसबाट तपाईले सजिलै आफ्नो टिकटकको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ आफ्नो पुरानो पासवर्ड थाहा नभइकन। त्यसको लागि चाहिँ तपाईलाई भिडियो फुल वाच गर्नुपर्छ र कतै पनि दायाँ बायाँ नगर्दै
दायाँ बायाँ घुम्यो गोली लाग्दैन, दायाँ बायाँ घुम्यो गोली लाग्दैन, दायाँ बायाँ घुम्यो गोली लाग्दैन।
म तपाईलाई तरिका सिकाइ नै हाल्छु। So guys, by the way, यदि तपाईलाई जो छ टिकटक कोइन्सहरू पर्चेस गर्नु छ भने चाहिँ तपाईले हामीलाई जो छ हाम्रो वेबसाइटबाट सजिलै जो छ टिकटक कोइन चाहिँ बाई गर्न सक्नुहुन्छ। एकदमै रिजनेबल प्राइसमा धेरै टिकटक कोइन्सहरू एभाइलेबल छ। जम्मा तपाईहरुलाई आफ्नो टिकटकको युजर नेम र पासवर्ड खालि चाहिन्छ। तपाईहरुको टिकटक अकाउन्ट जिमेलबाट, फेसबुकबाट अथवा फोन नम्बरबाट जेसुकैबाट लिङ्क भए पनि सजिलै युजर नेमबाट खालि तपाईले जसो लगइन डिटेल्स दिएर तपाईहरुले टिकटक कोइन चाहिँ मजाले टपअप गर्न सक्नुहुन्छ। यो वेबसाइटको लिङ्क चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु। साथै यहाँ तपाईहरुलाई कसरी टपअप गर्ने भनेर फुल ट्युटोरियल भिडियो पनि राखिदिएको छु। यसमा तपाईहरुले क्लिक गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक र वाट्सएप मार्फत तपाईले सजिलै हामीसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। So guys, TikTok password change गर्नलाई चाहिँ फर्स्टमा आफ्नो प्रोफाइल ओपन गर्नुहोला। त्यसपछि माथि यहाँ ट्रिपल डट रहेको छ, त्यसमा क्लिक गर्नुहोला। यसरी चारवटा अप्सन खुल्नेछ अनि लास्टको तपाईहरुले सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन चाहिँ क्लिक गर्नुहोला अनि यसमा चाहिँ कतै यता दायाँ बायाँ नगरिकन सबभन्दा माथि टपमा रहेको जो जुन अकाउन्ट सेक्सन छ नि, त्यही अकाउन्ट सेक्सनमा यसरी आउनुहोला। त्यसै गरी यहाँ थुप्रै अप्सन छ, यता पनि तपाईहरुले दायाँ बायाँ नगर्नुहोला, सिधै यहाँ पासवर्ड भन्ने अप्सन छ, त्यो पासवर्ड भन्ने अप्सनमा चाहिँ आउनुहोला र यहाँदेखि चाहिँ मजाले तपाईहरुले आफ्नो एउटा न्यू पासवर्ड चाहिँ मजाले राख्न सक्नुहुन्छ। पासवर्ड राखेर तपाईहरुले कन्फर्ममा चाहिँ क्लिक गर्नुभयो भने मजाले तपाईहरुको पासवर्ड चाहिँ चेन्ज भइहाल्नेछ। तर पासवर्ड राख्दाखेरि तपाईहरुलाई के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि तपाईको पासवर्डमा चाहिँ मिनिमम 8वटा लेटर्सहरू हुनु पर्यो र तपाईले राखेको पासवर्डमा चाहिँ कम्तीमा पनि एउटा लेटर हुनु पर्यो, एउटा नम्बर हुनु पर्यो र एउटा स्पेसल क्यारेक्टर हुनु पर्यो, ह्यासट्याग, स्टार अनि एट the rate जस्ता। र यो नभएसम्म चाहिँ तपाईहरुको पासवर्ड या कन्टिन्यू गर्ने अप्सन चाहिँ आउँदैन। त्यसैले लेटर, नम्बर र स्पेसल क्यारेक्टर सबै चाहिँ समावेश गर्नुहोला। यसरी तपाईहरुले आफ्नो टिकटकको पासवर्ड चाहिँ सजिलै चेन्ज गर्न सक्नुहुन्छ। सो I hope यो भिडियो तपाईहरुको लागि इन्फर्मेटिभ भयो होला। इन्फर्मेटिभ भयो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्स्क्राइब गरेर हामीलाई यस्तै साथ सपोर्ट देखाउन नबिर्सनु होला। तबसम्मको लागि गुड बाई, टेक केयर अनि जय Nepal and happy Dashain to everyone.